यो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस चाहिँ आज मनाइरहेको छ। क्यान कास्कीको आयोजनामा प्रभात फेरी कार्यक्रम चलिरहेको छ।
राष्ट्रिय सूचना तथा प्रविधि दिवस भव्य रूपमा सफल पारौँ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस भव्य रूपमा सफल पारौँ।
पोखरा सभागृहमा प्रवेश गरिसकेको छ र्याली।
सभागृह हलमा प्रवेश गरिसकेको छ र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यस हलभित्र प्रवेश गर्न अनुरोध गर्दछु। कार्यक्रममा सहभागी भएकोमा कम्प्युटर एसोसिएसन महासंघ नेपाल कास्की शाखा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ।
यसो ब्यानर माथि।
धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय सूचना तथा प्रविधि दिवसको यस प्रभात फेरी कार्यक्रम हामी भव्य रूपमा कम्प्युटर एसोसिएसन महासंघ नेपाल कास्की शाखाको कार्यालयबाट पोखराको सभागृह चोकमा आएर समापन गर्न गइरहेका छौँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्दै अब हामी केही बेरमा छोटो एउटा औपचारिक कार्यक्रम हामी यहाँ सञ्चालन गर्न गइरहेको यहाँहरू समक्षमा जानकारी गराउन चाहन्छु। राष्ट्रिय सूचना तथा प्रविधि दिवस 2076 भव्यताका साथ यो प्रभात फेरी कार्यक्रम सम्पन्न भइसकेको छ र अब हामी औपचारिक रूपमा यसलाई समापन गर्ने तर्खरमा छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू केही बेर धैर्यताका साथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सूचना तथा प्रविधि दिवसको यस अवसरमा हामी प्रभात फेरी कार्यक्रम आयोजना गरेका थियौँ र यस प्रभात फेरी कार्यक्रममा पोखरामा रहेका विभिन्न कम्प्युटर इन्स्टिट्युटका विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यसै क्रममा आज हामी यस प्रोग्रामको प्रमुख अतिथिको रूपमा हामीले गण्डकी प्रदेशका मन्त्री माननीय हरिबहादुर चुमानज्यूको उपस्थितिमा हामीले यस प्रभात फेरी कार्यक्रम आयोजना गरेका थियौँ भने हामीसँग कम्प्युटर एसोसिएसनका माननीय मन्त्री हरिबहादुर चुमानज्यूको उपस्थिति भएको थियो र उहाँ केही बेरको लागि बाहिर निस्किनु भएको छ र पुनः हामी आजको आइसिटी डेका कार्यक्रमहरूमा उहाँहरूलाई पाउनेछौँ भने यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन कम्प्युटर एसोसिएसन महासङ्घ नेपालका केन्द्रीय सचिव तथा कम्प्युटर एसोसिएसन महासङ्घ नेपाल कास्की शाखाका संस्थापक अध्यक्ष जगनबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कम्प्युटर एसोसिएसन महासङ्घ नेपाल गण्डकी प्रदेशका अध्यक्ष चिन्तामणि बास्तोलाज्यूलाई।